अब मैले के गरौँ, यो टोपी नलिई जान भएको छैन। व्यापारीको आँखा खुल्यो, त्यो व्यापारीको आँखा खुल्यो र व्यापारीले मनन गर्न लाग्यो, म त बाँदर त होइन नि, म बाँदर होइन। समूह कता गयो, हुल कता गयो, कसले के भन्यो, त्यो कुरातर्फ लाग्ने त बाँदर पो हो त। म त ज्ञानले चल्नेवाला हो, म त प्रज्ञाले चल्नेवाला हो, म त चन्द्रमाको जस्तो मन भएको शीतलताको व्यक्ति हो नि। त्यसैले मैले अरू कुरातर्फ म जाने होइन, मलाई चाहिएको टोपी हो, बाँदरसँग मेरो दुश्मनी छैन, मलाई चाहिएको टोपी हो। त्यसैले अब टोपी झार्ने उपाय गर्छु भनेर व्यापारीले विचार गरेछ। एकपटक चर्को स्वरमा चिच्याएछ, हरिओम भनेछ। हेर्नुहोस्, बाँदर जतिले के भन्ने हो भनेर हेरेका थिए। अब व्यापारीले के गर्छ भनेर सबै तलतिर फर्केर हेरेको बेलामा आफ्नो शिरमा लगाएको टोपी व्यापारीले दाहिने हातले ट्याप्प समाएछ। अब यो टोपी पनि चाहिएन भनेर जब तल टोपी फाल्यो, बाँदर जतिको बुद्धि पनि भ्रष्ट भयो। अब टोपी फाल्ने बेला भएछ दाजुभाइ भने प्रत्येक बाँदरले टोपी लगाएको जति भैँमा फ्याँके, प्रत्येकले टोपी भैँमा फ्याँके, एउटा दुईटा तिनटा गर्दा गर्दै टोपी भैँमा फ्याँके। व्यापारीले टोपी जति जम्मा गर्यो बाकसमा राख्यो र आफ्नो गन्तव्यतर्फ गयो। म बाँदर होइन, म मानव हो। त्यसैले शास्त्राणि यत्र गच्छन्ति तत्र गच्छन्ति मानवा। शास्त्रले जहाँ जाऊ भन्छ, जे गर भन्छ, जे खाऊ भन्छ, जस्तो कर्ममा रहु भन्छ, त्यही कर्मको साधना गरेर अगाडि बढ्ने भनेको हामी मानव हो। शास्त्रले भनेको कुरा मान्ने भनेको मानव, अनि गएर शास्त्रलाई उल्लङ्घन गरेर पढ्ने भनेको जब चाहिँ बाँदर पनि हुन सक्छ। त्यसैले हामी शास्त्रीय मर्यादामा रहेर अगाडि बढ्नुपर्ने कुरा। भगवान साम्ब सदा शिवजीका तीनटा नेत्र, तीन नेत्रको महिमाको बारेमा बताउँदै भन्नुभयो, हरे मन हुनेलाई धन्य हो प्रभु, धन हुनेलाई मन, मन हुनेलाई धन्य हो प्रभु, धन हुनेलाई मन, किन यस्तो वर्षे।